यहाँहरू सबैलाई हौवा सेवा नमस्ते। मैले हजुरहरूलाई यो एउटा किताब देखाइरहेको छु, सिक्किम भारतका अर्जुन राईको किताब सिर्जना मेरो हातमा आइपुगेको छ। अर्जुन राई गान्तोक सिक्किम भारतका हुनुहुन्छ। म यो किताब पाएर धेरै खुसी भएको छु, किनभने यो किताब चाहिँ चाम्लिङ भाषाको कविता सङ्ग्रह हो। भारतबाट पनि चाम्लिङ भाषा समृद्धिको लागि यति धेरै मिहिनेत गरेर चाम्लिङ भाषामा लागिरहनुभएका अर्जुन राईलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हामी नेपाली भाषी सबै चाम्लिङहरूको तर्फबाट, नेपालको तर्फबाट भारत सिक्किम गान्तोकका अर्जुन राईलाई धेरै धेरै बधाई, शुभकामना र धन्यवाद। अप्छवा। यो कविता सङ्ग्रहको नाम चाहिँ सामदुङ मो स्वालिम। सामदुङ भनेको चाहिँ खास चाहिँ इज्जत प्रतिष्ठा हुन्छ। स्वालिम भनेको चाहिँ भर्याङ, तखती भर्याङ अथवा हाम्रो सभ्यताको भर्याङ, हाम्रो इज्जतको भर्याङ, त्यस्तो आशयको यो कविता सङ्ग्रह हो। यो कविता पढ्दाखेरि चाहिँ यो चाहिँ ठ्याक्क मलाई लाग्छ यो चाहिँ उहाँले सभ्यताको भर्याङ भनेर उहाँहरूले लेख्नु भएको छ। मलाई यो किराँतली सिरेजङ्गा लिपिमा पनि शीर्षक लेख्नु भएको छ, निकै राम्रो लाग्यो। कविता सङ्ग्रहमा चाम्लिङ भाषामै विभिन्न किसिमका संस्कार, संस्कृति र केही चाहिँ निजी कुराहरू कविता मार्फत उहाँले प्रस्तुत गर्नुभएको छ। र भारतमा रहेर पनि चाम्लिङ भाषा समृद्धिको लागि यति धेरै मिहिनेत गरिरहनु भएको छ। उहाँसँग मेरो व्यक्तिगत रूपमा भेटघाट अहिलेसम्म भएको छैन, तर सामाजिक सञ्जालले गर्दा हामी भेट भइरहन्छौँ, फेसबुक च्याटहरूमा हामी भेट भइरहन्छौँ, कुरा गरिरहन्छौँ। उहाँ एकदम भाषामा लागिरहेका व्यक्तित्व हुनुहुन्छ र मलाई लागेसम्म, मलाई थाहा भएसम्म यो किताब चाहिँ भारतबाट प्रकाशित हुने चाम्लिङ भाषाहरूमा पहिलो चाहिँ हो जस्तो मलाई लाग्दैन। तर सिर्जनाको क्षेत्रमा, कविता सङ्ग्रहको क्षेत्रमा र चाम्लिङ भाषा मात्र लेखिएको, विशुद्ध चाम्लिङ भाषामा मात्र लेखेको चाहिँ पहिलो नै हो यो मेरो जानकारी भएअनुसार। तर संस्कार संस्कृति सम्बन्धी सिक्किमबाट अरू किताबहरू पनि चाम्लिङ भाषा संस्कार सम्बन्धी प्रकाशन भएको छ, त्यो मसँग पनि आइपुगेका छन् केही किताबहरू। तर सिर्जनाको क्षेत्रमा कविता सङ्ग्रहको रूपमा पहिलो कविता सङ्ग्रह यो भारतबाट सिक्किमबाट प्रकाशन हुने अथवा सिक्किमका भाषाप्रेमीहरूले लेख्नुभएको किताबहरूमा। यहाँ मैले केही कविताहरू पढेँ र यो कविताहरू एकदम मन छुने खालका छन्। मलाई त लाग्छ यो कविताहरू केही मान्छेहरूलाई नेपाली भाषामा पनि अनुवाद गरेर सुनाउनु पाए यो कविताको अझै मर्म अथवा कवितामा के सङ्ग्रहमा के रहेछ भनेर थाहा हुन सक्थ्यो। अब यहाँ चाहिँ अर्जुन राईले धेरै कविताहरू लेख्नुभएको छ। लगभग नम्बर त यहाँ गनिनँ मैले, 100वटा जति कविताहरू छन् यहाँ। र यो फिनिसिङ र डिजाइन र यो आकारको हिसाबले पनि मलाई साह्रै मन लाग्यो यो किताब, एकदम ठिक छ यो किताब। यहाँहरूले पनि यो किताब हेर्न सक्नुहुन्छ, मगाउन सक्नुहुन्छ र यो किताब हजुरहरूलाई पनि चाहिन्छ भने हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। मसँग केही किताबहरू आएको छ, अर्जुन मार्फत अथवा म मार्फत तपाईँहरूलाई पनि यो किताब पाउने म लिङ्कहरू उपलब्ध गराउन सक्छु। प्रायः जसो भाषाको किताबहरू धेरै बिक्री हुँदैन, मलाई थाहा छ। भाषाको किताबहरू चाहिँ बिक्री गरेरै व्यवसायी बनेरै लेखक बन्छु भन्ने यो नसोचे पनि हुन्छ। तर चाम्लिङ भाषा डकुमेन्टेसनको निम्ति यो एकदम महत्त्वपूर्ण किताब भएको छ र हामीलाई यो लेख्न आवश्यक पनि छ। र उहाँ यो किताब निकाल्न, प्रकाशन गर्न चाहिँ सहयोग गर्नुभएको छ, सहयोगीहरू पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। र एकजना सहयोगी हुनुहुन्छ प्रकाशनको निम्ति सहयोग गर्ने मित्र हुनुहुन्छ गराचा किराँत। उहाँ चाहिँ दिक्तेल रूपाकोट मजगढी नगरपालिका 5 लफ्याङ हुनुहुन्छ, लफ्याङका हुनुहुन्छ। अर्को चाहिँ कृष्ण प्रसाद राई, उहाँ चाहिँ दिक्तेल रूपाकोट मजगढी 3 बामडाङका हुनुहुन्छ। उहाँहरूले दुईजनाले सहयोग गर्नुभएको छ यो किताब प्रकाशनको निम्ति, आर्थिक सहयोगदाताहरू हुनुहुन्छ। उहाँहरूलाई, सहयोगदाताहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले आफूले आफ्नो भाषाको सम्मानको निम्ति, आफ्नो भाषा समृद्धिको निम्ति, चाम्लिङ भाषाको लागि प्रकाशनको निम्ति सहयोग गर्नुभएको छ। उहाँहरूलाई, सहयोगदाताहरूलाई पनि चाम्लिङ भाषामा बुया खमैपा भनिन्छ अथवा प्रकाशक।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अर्जुनजीलाई पनि धेरै धेरै धन्यवाद। र आगामी किताबहरूमा यसरी नै प्रकाशन गरेर ल्याउनुहोस्, उहाँलाई त्यसका लागि पनि शुभकामना। अप्छवा होवा, धन्यवाद।